Hello, good morning everyone. म चाहिँ अब फेरि अहिले सानो मिनी भ्लग चाहिँ लिएर आएको छु कि के भन्नाले मतलब आज यो गोलढुङ्गा हामी छोडेर जानुपर्ने हुन्छ होइन, छोडेर जान्छौँ। आज चाहिँ रुम सर्ने छौँ होइन, त्यही भएर चाहिँ मैले गुम्बाको भिडियो बनाउँदैछु। र फाइनली आज लास्ट हो यो होइन। हामी चाहिँ अब रुम सरेर 22,000तिर जानुपर्ने हुन्छ होइन, बच्चाहरू स्कुल पनि त्यही छ, त्यही भएर हामीलाई टाढो पऱ्यो है। यो ध्वजामा चाहिँ म झन्डामा चाहिँ एकदम फ्यान थिएँ यो झन्डाको होइन, मलाई एकदम मनपर्छ, त्यही भएर चाहिँ मैले भिडियो बनाएको है। हामी अब एकछिनमा हामी रुम सरेर जान्छौँ। रुम सरेर जाँदाखेरि अनि हजुरहरूले पनि यो गुम्बाको एक झलक चाहिँ देखाउनु पर्यो भनेर मैले भिडियो बनाउँदैछु गाइज है। मैले भिडियो फेरि बनाउँदैछु किनभने अब म यो गुम्बालाई छोडेर जानुपर्ने हुन्छ। अनि त्यो भएर हामी चाहिँ अब म बाबुहरूलाई पुऱ्याउनु स्कुल हिँडेको खास, अनि नानाको छोरा नमानेर चाहिँ म बाइकमा पठाइदियो नानासँग। अब म चाहिँ रुमतिर फर्क्यो। अनि अब रुमतिर फर्केर म जान्छु अनि सामानहरू प्याक गर्छु। सामानहरू प्याक गरेर अनि म कहाँ जान्छु देखाउँछु ल तपाईँहरूलाई। अर्को यो भिडियोमा नभए पनि म अर्को भिडियोमा देखाउने छु हजुरहरूलाई। हस् त, अहिले म यतिमै यहीँ राख्छु। अहिले एकछिनमा फेरि म सामान लोड गर्दाखेरि बनाउँछु। हस् ल, बाई। हेलो एभ्रिवान, मेरो त अब यहाँ नाना बसाइ सराई गयो, जानु लाग्नु। मेरो नाना चाहिँ बसाइ सराई जानु लाग्नुभयो है, सायद
ए अनि अरू पैसा त घिउ बढाउनलाई
भिड बढाउनु न। सेम चाहिँ मेरो माइती दाई हुनुहुन्छ उहाँ हो,
म त मर लाग्छ।
मेरो दाई। अब हामी नाना बसाइ सराई जानु लाग्नुभयो गाइज होइन। म चाहिँ यहाँ मुनिबाट भिडियो बनाउँदैछु गाइज।
आमालाई फोन गरेर नम्बर म पठाइदियो भनेर म आएर लगेर नम्बर।
ल जानु तपाईँहरू, बाई बाई नाना।
Bye bye.
ल बाई बाई।
के को बाहिर आइदिनु बस्ने मान्छेलाई
म बस्ने मान्छे नानालाई बाई भनेको नि।
कहाँ बाहिर भने नाना उता गइरहेको छ।
त्यो मोबाइलसँग तुन्द्रुङ्ग झुन्डाउँछु अहिले म कपालमा।
हेलो दा, मेरो माइती दाई हेर्नु न।
खाटो छैन, अरू सक्यो, छैन, सक्यो, सामान सकिसक्यो हाल्ने।
अरू उसको किन भुइँ सुत्नेलाई खाट किन अर्को पनि हात
दुईवटा खाट छ नि त यहाँ।
होइन नै नराख्ने, त्यही होस्।
के छ खाट।
यसरी सामान लोड हुँदैछ, अब जान्छन् नानाहरू। अब त नाना जानु लाग्यो, ए रुँदै बस्नु पर्यो म चाहिँ।